जनताको कुनै गुनासोले यहाँ काम गर्ने देखिँदैन। लोकतान्त्रिक धर्म र मर्मलाई यिनीहरूले आफ्नो हृदयको कुनै कुनामा राखेको पनि अनुभूति हुँदैन। त्यसकारण निकट विगतमा उपनिर्वाचन भएको थियो नेपालमा। त्यति बेर मैले जनतालाई आह्वान गरेको थिएँ, तिमीहरू निर्णय बदल्न सक्छौ, यो हाई टाइम छ, यिनीहरूको स्वेच्छाचारिता एकदम बढ्यो, कुशासनले चाहिँ डाँडो काटिसक्यो, तिमीहरू अगाडि आओ भने मैले। जनताले तिनै दुई दलको पक्षमा मतदान गरे। अब यो त जनताले रोजेको बाटो, लोकतन्त्रमा त जनअनुमोदन नै निर्णायक हुन्छ। हामीले अपनाएको राज्य व्यवस्था, राजनीतिक प्रणाली नै यस्तो छ। मैले देख्दा यसमा छटपटाएर केही पनि हुँदैन। यो हाम्रो नियति हो, यसलाई हामीले मान्नुको म विकल्प देख्दिनँ। यसलाई हामी मान्दैनौँ भने यसलाई हामीले बदल्नुपर्छ। जनताले चाह्यो भने राजनीतिक व्यवस्था पनि बदल्न सक्छन्, नेतृत्व पनि बदल्न सक्छन्, जे पनि गर्न सक्छन्। तर अस्तव्यस्तता, अराजकता, जे मन लाग्यो त्यो गर्नुपर्छ, आम विद्रोह गर्नुपर्छ। यो त विधिको शासनको मर्मको अनुकूल हुँदैन। जब हामीले गन्तव्य नै यही निर्दिष्ट गरेका छौँ र हाम्रो डेस्टिनी नै जब यही हो भने सगरमाथा आरोहण गर्न गइयो भने जोखिम त त्यतिकै छ। तैपनि सगरमाथा भर्खरै कहाँबाट एकजना राजकुमार नै आइराखेका छन्, त्यहाँ बसेर मोज मस्ती मार्न छोडेर थाइल्यान्डको राजा जस्तो, थाइल्यान्डको राजा चाहिँ कोरोनाले गाँच्छ भनेर जर्मनीमा गएर अरबौँ होइन खरबौँको राज्यको स्रोत लिएर मस्ती मारिराखेका भन्ने सुनिन्छ नि। अब यो राजकुमारले पनि त्यो गर्नुको सट्टा सगरमाथातर्फ चाहिँ लम्कियो। अब सगरमाथातर्फ लम्कियो भनेदेखि त जोखिम त पर्याप्त छ। जोखिम हुँदा हुँदै पनि म सगरमाथा चढ्छु भन्ने प्रतिबद्धताले उनी नेपाल आइपुगेका छन्। सायद उनको प्रस्थान भइ पनि सकेको छ। अब राजाहरूले त्यही बेला भनेका थिए, नेपालका राजनीतिक दलहरू ढङ्गका छैनन्, यिनीहरू व्यभिचारी छन्, यिनीहरू चाहिँ नातावाद कृपावाद गर्छन्, यिनीहरू घुसखोरी छन्, यिनीहरू ढङ्गका छैनन्, उस्तै पऱ्यो भने यिनीहरूले देशै पनि बेच्न सक्छन् है। पटक पटक राजाहरूले खबरदारी गराए। त्यसैको पराकाष्ठाको रूपमा 17 सालको कदम भयो। नेपाली जनताले लडेर 17 सालमा राजाले अपहरण गरेको लोकतन्त्र फिर्ता ल्याए। 46-47 को परिवर्तन भयो। 46-47 सालको परिवर्तनपछि पनि राजनीतिक दलहरूको शासकीय शैली राजाहरूले जे भन्थे त्यस्तै नै देखियो। फेरि राजाले 59-60 सालको कदम चाले, जनता फेरि सडकमा ओर्लिए। सडकमा मात्रै ओर्लिएनन् कि अब चाहिँ नेपालमा पटक पटक लोकतन्त्रमाथि धावा बोल्ने, दुःख दिने र अपहरण गर्ने चाहिँ यो राज संस्था नै भएको हुनाले यसलाई सदाका लागि बिदा गरौँ भन्नेमा राष्ट्रिय अन्तर्राष्ट्रिय सहमति बन्यो। त्यसपछि हामी पूर्ण लोकतन्त्रमा छौँ। तर राजाहरूले भनेको कुरामा थोरै पनि भिन्नता छैन। कुशासन त्यत्तिकै छ, नातावाद कृपावाद व्यभिचारमा आइपुगेको छ, खुल्लमखुल्ला पद प्रतिष्ठाहरू बिक्री गरिएका छन्, अख्तियार निर्वाचन आयोग यहाँसम्म कि सर्वोच्च अदालतसम्म पनि विचलित भएको छ, देशको अन्तर्राष्ट्रिय हैसियत पनि कुण्ठित हुन पुगेको छ। तर यसलाई स्वीकार्न हामीहरू अभिशप्त छौँ, हामीसँग कुनै अर्को विकल्प छैन। यदि हामीले यो मन नपराएको हो भने हामीले चाहिँ जनताको मतद्वारा यो नेतृत्व तबकालाई चाहिँ बदल्ने यो कृत सङ्कल्पले अगाडि बढ्नुपर्छ। त्यसरी हामी नबढ्ने हो भने यो कुशासन हामीले खप्नुपर्छ, बेहोर्नुपर्छ। अब यो हाम्रो नियति बनेको छ कि आम विद्रोह आउनु पर्यो, उठ्नु पर्यो, कि हामीले एउटा इमरान खान जन्माउनु पर्यो। हामी आम विद्रोह पनि नजाने, इमरान खान पनि नजन्माउने, अनि उल्टाइ पल्टाइ हामी यिनै मतदान गर्ने हो भने अनि यिनै प्रतिनिधि र यही नेतृत्वबाट हामीले खोजेको कुरा पाइन्छ त? त्यो हामीले खोजेको कुरा पाइँदैन। यो हाम्रो नियति हो, यसलाई हामीले बेहोर्नुपर्छ, भोग्नुपर्छ। यदि यसबाट हामी आहत हौँ भने यसलाई हामीले पल्टाउनुपर्छ, उल्टाउनुपर्छ। हामी पल्टाउने पनि होइन, उल्टाउने पनि होइन भने अनि रुनुको के अर्थ हुन्छ? रोदनबाट समस्याको समाधान हुन्छ। म जोड जोडले रुन्छु, अब मेरो भाग्य बदलिन्छ त? रुँदैमा मेरो भाग्य बदलिन्छ? मेरो भाग्य बदलेन भने त मैले पसिना बगाउनु पर्यो। के कारणले मैले चाहिँ यो दुर्भाग्य बेहोर्नु पर्यो? त्यो कारणमा मैले जानु पर्यो। म त्यो कारणमा नजाने अनि मलाई दुर्भाग्य आइलाग्यो, दुर्भाग्य आइलाग्यो भने छाती मात्रै पिट्ने हो भने त मैले अझ बढी दुःख पाउनुपर्छ। सुखको कुरा यो बाटोबाट सम्भव छैन। एक्का भएर हिँड्थे नि प्रचण्ड। एकपल्ट त नेपालको राजनीतिको केन्द्रबिन्दु त प्रचण्ड थिए नि त, अब त छैन नि। अब त एउटा कुलमानको नियुक्ति पनि गर्न सक्ने ठाउँमा प्रचण्ड रहेनन् नि त। आफ्नै मातहतमा मन्त्रालय छ, कुलमानको नियुक्ति किन भएको भन्न सक्दैनन् भनेपछि त त्यति मात्रै होइन, अढाई अढाई वर्षको प्रधानमन्त्रीत्व भनेर उनीहरूले पार्टी एकता गरे, भएन नि अढाई अढाई वर्षमा हेरफेर त। भनेपछि प्रचण्डको राजनीतिक भविष्य छ त कतै? मैले यसलाई इङ्गित गरेको हो। तर अब यतिले मात्रै त नेपाली जनताको भाग्य र भविष्यमा त फरक नपार्ने भयो नि त। प्रचण्ड कहीँ भए पनि नभए पनि नेपाली जनताको भाग्य र भविष्यमा त केही पनि फरक परेन। अब हामीले नेपाली जनतामाथि समृद्धि र सुशासन चाहेको हो भने हामीले मूल नेतृत्व नै बदल्नुपर्छ। राजनीतिक प्रणाली त योभन्दा राम्रो के होला र अहिले कल्पना गर्न सकिँदैन, किनभने विश्वले नै मानेको उदारमना राजनीतिक प्रणालीको बाटोमा हामीहरू छौँ। तर नेतृत्व त बदल्न सक्छौँ नि हामी, तर हामीले त्यो पनि गरेनौँ। उमेरको हदमा हामी लडाइँ गर्न सक्छौँ नि, पुस्तान्तरणको कुरा त हामी गर्न सक्छौँ नि। अस्थिरता नै अविकासको जड हो भन्यौँ नि हामीले। त्यो तर्कको आधारमा हामीले नेकपालाई 2/3 विजय दियौँ। फरक पर्यो त? यो 2.5 वर्ष कुनै कुरामा हाम्रो झगडा छ भने सत्ता प्रश्नमै त केन्द्रित छ नि त। अब विगत समयमा एउटा बजेट पनि सही तरिकाले चाहिँ प्रस्तुत हुँदैन थियो यहाँ, त्यो हामी देखेका हौँ नि। अब अहिले बजेट प्रस्तुतिमा कुनै व्यवधान थियो त? थिएन नि। हामीले नि, मैले नै भने विज्ञ व्यक्ति चाहिन्छ अर्थ मन्त्रालयको लागि भनेर मैले नै आवाज उठाएँ। एउटा सडक छाप अर्थमन्त्री र युवराज खतिवडामा केही फरक पर्यो त? एउटा रोजगारी पनि सिर्जना गरे त युवराज खतिवडाले? एउटा आर्थिक अनुशासन पनि परिपालन गरे त उनले? सांसद विशेष कोषको पैसा रोक्न सके त उनले? त्यसरी गएको पैसामा भएको जुन किसिमको अराजकता र भ्रष्टाचार छ त्यसलाई नियन्त्रण गर्न सके त उनले? सांसदहरूले भत्ता सुतेर उङेर जुन खाने परिपाटी त्यसलाई उनले नियन्त्रण गर्न सके त? सकेनन् नि। त्यसकारण विज्ञता, बहुमत अल्पमत, स्थायित्व भन्दा पनि चरित्र, आचरण, संस्कार र प्रतिबद्धता। म चाहिँ सत्तामा भए पनि नभए पनि मेरो देशप्रतिको दायित्व, म मन्त्री भए पनि नभए पनि मेरो देशप्रेम, मेरा देशवासीहरूले पाइरहेको दुःख, मेरा देशवासीले भोगिरहेको पीडा, यो महत्त्वपूर्ण कुरा हो नि। मैले चाहिँ दोहोऱ्याएर तेर्याएर मन्त्री प्रधानमन्त्री भएँ त मेरो देशको बासिन्दाले के पायो भन्ने, मेरो चुनाव क्षेत्रका जनतालाई मैले के दिएँ? स्वास्थ्य चौकी लगेँ कि लगिनँ, स्वास्थ्य शिविर खोलेँ कि खोलिनँ, शिक्षालयहरूको गुणस्तरीय शिक्षा भयो कि भएन, रोजगारीको दायरा विस्तृत भयो कि भएन, कल कारखाना उद्योगहरू खोले कि खोलेनन्, सडक सञ्जाल विस्तारित भयो कि भएन, सिंहदरबारमा सजिलै पहुँच भयो कि भएन, यो हो नि त। म जतिचोटि मन्त्री भएर के फरक पर्छ त? विजय गच्छदार 13 चोटि मन्त्री भए, कमल थापा 11 चोटि मन्त्री भए, राप्रपालाई के भयो त? थारूलाई के भयो त? विजय गच्छदार थारूको छोरो होइन, के पाए त थारूहरूले? जो आदिवासी जनजाति इत्यादि भन्छन्, अहिले पनि मगरका छोरा 3-4 जना चाहिँ मन्त्री छन् त्यहाँभित्र, चेपाङले के पाए त? त्यसकारणले यो कुन जातिबाट को मन्त्री भयो, कुनबाट के प्रधानमन्त्री भयो, कसले कति बहुमत ल्यायो, यो प्रश्न होइन। यो प्रश्न के हो भने त्यो अनुसारको दायित्वबोध गर्ने कि नगर्ने। हामीले के भन्यौँ भने संविधान सभापछि सम्पूर्ण समस्याको समाधान हुन्छ भन्यौँ, राजतन्त्र गएपछि सम्पूर्ण समस्याको समाधान हुन्छ भन्यौँ, संविधान सभाले दिएको संविधानले सबै अधिकारहरूको ग्यारेन्टी गर्छ भन्यौँ, समावेशी राज्य भएपछि सबै जाति समुदायका लिङ्ग र व्यक्तिहरूले चाहिँ राज्य सत्तामा पहुँच पाउँछन् भन्यौँ। पाए त? अहिले समावेशी प्रणाली छ, तर चेपाङले के पहुँच पाएको छ त्यहाँ? अहिले लोकतन्त्र छ, अहिले आम सर्वसाधारण सिंहदरबारमा छिर्न सक्छन् त? हामीले ल्यायौँ नि प्रणाली ल्यायौँ, समावेशीता ल्यायौँ, सङ्घीयता ल्यायौँ। सङ्घीयता ल्याएपछि चाहिँ सिंहदरबारको अधिकार वडा वडामा पुग्छ भन्थ्यौँ, पुग्यो त? अब सत्ता साझेदारी हुन्छ सङ्घीयताले भन्थ्यौँ, भयो त? अब निर्णय प्रक्रिया चुस्त दुरुस्त हुन्छ भन्थ्यौँ, भयो त? अहिले सङ्घीयता छ त, जस्तो अहिले बाढी पहिरो छ, अहिले चाहिँ कोरोना छ, प्रादेशिक संरचनाहरू छन्, फरक परेको छ त? पुग्यो त सिंहदरबार वडामा? पासपोर्ट लिन पर्यो भने हिजोको स्थिति र अहिलेको स्थितिमा के फरक छ? अहिले चाहिँ अनलाइन फार्म भर्ने भन्छन्, अनलाइनबाट फार्म उपलब्ध हुन्छ त नेपालीलाई? त्यसकारण मुख्य प्रश्न भनेको चाहिँ चरित्र र प्रतिबद्धता नै हो, संस्कार र आचरण नै हो। सिस्टम जस्तोसुकै होस्, निरङ्कुश प्रणालीमा पनि कहिलेकाहीँ न्यायका उपभोक्ताहरूले न्याय पाएको भन्ने हामी कुरा सुन्छौँ। त्यति बेलाको सिडिओले बरु जनतालाई कुनै न कुनै सर सुविधाहरू दिएको भनेर हामी सुन्छौँ। राणा शासनको मानिसहरू चाहिँ अहिले पनि यो हाम्रो मदन कृष्ण श्रेष्ठको मैले देखिरहेको थिएँ, प्रक्षित शमशेर भने क्या अरे, सायद त्यो विद्युतको महानिर्देशक हो कि, त्यो शमशेर पछि मैले चाहिँ कुलमानलाई मान्छु भनिरहेछ मदन कृष्ण श्रेष्ठले। त्यो राणाको छोरो, यो चाहिँ जनजातिको छोरो। उच्च जात पनि समस्याको समाधान हुँदो रहेछ नि त। निम्न जातको त यो देशमा कहिले प्रधानमन्त्री नै भएन, कहिले माथिल्लो पदमा नै पुगेन, तर उच्च जातबाट पनि समस्याको समाधान त हुँदो रहेछ नि त। तल्लो जातबाट हुन्छ कि भनौँ भने अघि भन्यौँ हामीले विजय गच्छदार पनि थारूको छोरो, 13 चोटि मन्त्री भए, केही पनि फरक परेन। माओवादी जनताबाट आएका इत्यादि भनेर हामीले चाहिँ हौस्यौँ, तर बरु केशर विष्टले चाहिँ मन्त्री पदमा बस्दाखेरि तलब सुविधा नलिने गरेको रहेछ। त्यहाँबाट आएको पैसा चाहिँ आर्थिक गच्छे नभएकाहरूको पशुपतिमा सद्गत गर्न र ललितपुर क्षेत्रका छात्राहरूले पढ्नको लागि चाहिँ उनको तलबबाट सुविधा दिनु भनेर पैसा आफू लिँदै नलिएको त भनेपछि सम्भ्रान्त परिवारको व्यक्तिले मात्रै प्रतिगामी व्यवस्थाको प्रतिनिधिले जनसेवा गर्दो रहेनछ भन्ने कुरा त होइन रहेछ नि त। बरु अहिले चाहिँ जनताका छोराहरू प्रतिनिधि छन्, साधन स्रोत र सुविधाको लागि लुचाचुँडी छ त्यहाँभित्र। क्रान्तिका कुरा गर्छन्, माओवादी कुरा गर्छन्, अमेरिकी र भारतीय विस्तारवाद भन्छन्, छोराछोरी अमेरिकामा राखेर पढाउँछन्। भने समस्याको जड कहाँ हो त? यसको निरूपण गर्नुपर्छ। अब हामीले विचारधारामा समस्या हो कि संरचनामा समस्या हो कि प्रणालीमा समस्या हो कि आचरण व्यवहार र संस्कारमा समस्या हो त? जस्तो समानुपातिकको अघि मैले कुरा गरेँ, समानुपातिक चाहिँ जाति, भाषा, धर्म, वर्ग, लिङ्गको आधारमा पहुँच सुनिश्चित गर्नको लागि समावेशी प्रणाली चाहिँ हामीले परिकल्पना गऱ्यौँ र अहिलेको संवैधानिक प्रत्याभूति पनि छ। तर समावेशीताको नाममा प्रतिनिधित्व गराउनु पर्ने बेलामा उनीहरूले दोहोरो तेह्रो मापदण्ड चाहिँ अपनाएका छन्। जस्तो ब्राह्मणकी दुलही चाहिँ जनजातिकी छोरी छ भनेदेखि त्यो जनजातिकी छोरीलाई जनजाति कोटाबाट चाहिँ समानुपातिकमा हुल दिन्छन्। ती ब्राह्मणको कोटाबाट हुल्नुपर्ने अवस्था आयो भनेदेखि त्यही जनजातिकी छोरीलाई चाहिँ ब्राह्मणी बनाएर चाहिँ परिभाषित गर्छन्। जस्तो उदाहरणको लागि खस आर्यको कोटाबाट चाहिँ लगिएको रहेछ, सरिता गिरीलाई त्यहाँ लगिएको रहेछ। अब सरिता गिरी त इन्टायरली इन्डियाकी छोरी हुन्, अब नेपालकी दुलही भइन्, मधेसको नाममा प्रतिनिधित्व गर्छिन् र या त इन्डियाको कुरा गर्छिन्, होइन भने तराईको कुरा मात्रै गर्छिन्, तर खस आर्यको कोटाबाट चाहिँ सांसद छिन्। भनेपछि यो प्रणालीको समस्या हो कि आचरण र संस्कारको समस्या हो? हामीले चाहिँ एउटा प्रणाली अवलम्बन गऱ्यौँ, आचरण र संस्कार चाहिँ हाम्रो यथास्थितिमै रह्यो। जस्तो हामीले चाहिँ वेस्ट मिनिस्टरियल प्रणालीलाई चाहिँ अवलम्बन गऱ्यौँ। वेस्ट मिनिस्टरियल प्रणाली भनेको चाहिँ दुई तिनवटा कुरामा चल्छ। यो योग्यता, जवाफदेहिता, पारदर्शिता, उपयुक्त व्यक्ति उपयुक्त स्थान, दण्ड र पुरस्कारको ग्यारेन्टी। यो पाँचवटामा वेस्ट मिनिस्टरियल सिस्टम चाहिँ चल्छ। हामी नेपालमा यो पाँचैवटा कुरा मान्दैनौँ। त्यसकारण या त यो सिस्टमलाई हामीले अक्षरशः परिपालन गरेका छैनौँ, होइन भने हामीहरू पाखण्ड छौँ। अब हामीले आफैलाई प्रश्न सोध्नुपर्छ, हामी पाखण्ड हौँ कि हामी बेइमान हौँ? त्यो दुईभन्दा तिन अब हामी होइनौँ मैले देख्दा। किनभने नेपालको व्यापार घाटा पनि बढेकै छ, वैदेशिक ऋण पनि बढेकै छ, अनौद्योगिकरणको प्रक्रिया पनि बढेकै छ। अब संयोगले उल्लेखनीय मात्रामा रेमिटान्स यहाँ आइराखेको र परम्परागत अर्थतन्त्रबाट नेपालीहरूले जनजीवन चलाएको हुनाले यो यथास्थितिले पनि उनीहरूको जीवन प्रणालीमा तात्विक फरक पारेको छैन। किनभने पहाडबाट आएको पानी थापेर खान्छ, सल्लाहको दियालो बालेर टुकीको रूपमा प्रयोग गर्छ, गाईबस्तु पालेको छ, सिठो पिठो गर्छ। प्राकृतिक जडीबुटीको बीचमा, वनजङ्गलको बीचमा स्वच्छ र खुला वातावरण भएको हुनाले उसलाई त्यति रोग व्याधिले पनि छुँदैन, त्यसकारण उसको जीवन चलिरहेको छ। तर अब सदाकाल यो हुँदैन, किनभने वातावरण एकदम प्रदूषित भएर गयो, खोला नालाहरू पनि एकदमै प्रदूषित भएर गए, सहरीकरणको तीव्रताले गर्दाखेरि जनसङ्ख्या सहरमा थुप्रिन थाल्यो, यसले गर्दा प्रदूषण पनि त्यतिकै बढेर गयो। जस्तो बागमतीमा अहिले यहाँ पानी बग्दैन, हामी देखिरहेका छौँ, ढल बग्छ बागमतीमा। अब त्यही बागमतीको ढलको अनि समीपमा सुकुम्बासीहरूका बस्ती चाहिँ बढेको बढे गइराखेका छन्। स्वच्छ र सफा पानी अब नेपालीहरूले खान पाउने स्थिति बनेको छैन। अब उनीहरूको रोग प्रतिरोधात्मक क्षमता पनि क्षयीकरण भएर गइराखेको छ। यो बेलामा रोगी व्याधि चाहिँ बढेर जाने सम्भावना प्रबल छ। अब कोरोना जस्ता महामारीहरू पनि अब घर घरमा पुगिसके। अब महामारीले पनि हामीलाई गाड्न सक्ने अवस्था बन्छ। यस्तो बेलामा सक्षम व्यवस्था भन्दा पनि सक्षम नेतृत्व आजको टड्कारो आवश्यकता बनेको छ र सदाचारी शासन प्रणाली आजको टड्कारो आवश्यकता बनेको छ। अब रोगी व्याधि बालुवाटारमा सुतेर अबको शासन प्रशासन मैले देख्दा सम्भव छैन। हामी देखिराखेका छौँ। अब हामीले चाहिँ नेताहरूको रोग व्यवस्थापन गर्ने ग्यारेन्टी पत्रको रूपमा उनीहरूको राजनीतिक अनुभवलाई चाहिँ बाँडिराखेका छौँ। कुनै पनि नेता 10 वर्ष जेल बस्यो भने उसले जे गरे पनि हुन्छ भन्ने कुरा छ। उसले आफू मात्रै त्यहाँ पुर्याउँदैन, आफ्नो नाता गोता कुल कुटुम्ब पर परिवार इत्यादि जम्मैलाई चाहिँ उसले ती मार्फतबाट उसले चाहिँ राजकीय अधिकारहरूको ग्यारेन्टी गर्ने गर्छ। जनताले यो प्रश्न उठायो भने हिजो मैले लड्दाखेरि चाहिँ किन लडेको भनेर प्रश्न नउठाउने, अहिले मैले परिवारवाद गर्यो भन्ने भनेर उल्टो जनतालाई चाहिँ हप्की दप्की गर्ने। अब जनताले चाहिँ अभिमतद्वारा 5 वर्षको लागि चाहिँ प्रतिनिधित्वबाट वञ्चित गरेकाहरूलाई डकैतीको शैलीमा खुल्लम खुल्ला चाहिँ प्रतिनिधित्व गराउने र यो त मिलेन, प्रजातन्त्रको मर्मको विपरीत भयो भने उल्टो जनतालाई हप्काउने। अब अघि पनि मैले भने यो जुन जुन आपराधिक र अहङ्कारी शैली, गैरजिम्मेवारीपूर्ण आचरण र जो व्यवहार नेतृत्व तहबाट चाहिँ नै जुन देखाउने गरिएको छ, या हामीले यसलाई तोड्नु फोड्नु पर्यो, होइन भने यो नियतिलाई हामीले खप्नुको कुनै पनि विकल्प छैन। छनौट हाम्रो, हामी के चाहन्छौँ? हामी सुशासन चाहन्छौँ कि कुशासन चाहन्छौँ? हामी कुशासन चाहन्छौँ भने ठिकै छ, अब अर्को 2.5 वर्ष पर्ख्यौँ, त्यसपछि फेरि हामी यसैलाई प्रचण्ड बहुमतबाट निर्वाचित बनाएर ल्याउँ, थप कुशासित हौँ। यो हामीलाई उपयुक्त भएन। 21औं शताब्दीमा हामीले किन कुशासनको शिकार हुनुपर्ने? हामी नेतृत्व बदल्नेपट्टि जानुपर्छ, जान्छौँ भन्ने हो भने उपयुक्त प्रतिनिधित्व छनौटको विधिमा हामीहरू जाउँ। अब हामी केही पनि नगर्ने हो भने त रोएर मात्रै समस्याको समाधान हुँदैन नि। हामी रोयौँ नि, कति रोयौँ, जन्मेदेखि अहिलेसम्म, जहिलेदेखि यो राज्यको प्रादुर्भाव भयो, जहिलेदेखि यो भूगोल बन्यो, तहिलेदेखि व्यथिति, व्यभिचार, कुशासनको शिकार त नेपाली जनता भएरै आएको छ नि त। अब कहिलेसम्म हामीले यो खप्नुपर्ने त? अहिले पनि छुवाछुत छुवाछुत नै छ, अहिले पनि बहुविवाह बहुविवाह नै छ, अहिले पनि ढिला सुस्ती ढिला सुस्ती नै छ, अहिले पनि अभिजात्य वर्गले मस्ती मार्ने मारेको मारै छ, अहिले पनि तेरो मेरो, कि लोग्ने कि स्वास्नी, कि सम्धि कि ज्वाइँ, कि साडु कि पुत्ने छोरो, यही छ नि त। अनि यसमा र राणा शासनमा, यसमा र पञ्चायतको शासनमा के फरक भयो त? हामीले के यसैको लागि राणा फालेको, यसैको लागि राजा फालेको, यतिको लागि हो? हिजो राजाको छोरो युवराज हुन्थ्यो, अधिराजकुमारकी स्वास्नी अधिराजकुमारी हुन्थे, अहिले नेताकी स्वास्नी राष्ट्रपति हुन्थे, अनि नेताको सम्धि वाणिज्य ब्याङ्कको अध्यक्ष हुन्छ। त्यस र यसमा के फरक छ त? यतिको लागि शहीदले बलिदान गरेका हुन्, यतिको लागि यत्रो त्याग भएको, यतिको लागि जनयुद्ध गरिएको। हिजो यही कारणले मेलम्ची अधरमा पर्यो भन्थे, आज त प्रचण्डले कत्रो गौरव गरे, मेरी दुलही चाहिँ मन्त्री हुनुभन्दा अगाडि नै मसँग, मेरो छोरासँग बिहा गर्नुभन्दा अगाडि नै जनयुद्धमा समर्पित भएकी योद्धा हुन्, तिनलाई चाहिँ अहिले मेरी बुहारीसँग जोडेर मेरो बदनाम गर्ने, यसरी उनले प्रतिवाद गरे। त्यसो भने मेलम्ची किन बिग्रियो त? यसको जवाबदेहिता चाहिँ उनको बुहारीले लिनुपर्छ कि पर्दैन? यही कुरा छोरीको हकमा हो, यही कुरा अन्यको हकमा हो। यो भन्यो भने प्रतिगामी भइन्छ त? यो प्रतिगामी कुरा हो। त्यो गर्नु चाहिँ प्रतिगमन हो कि यो भन्नु चाहिँ प्रतिगमन हो? तर यहाँ के भनियो भनेदेखि यो भन्नु चाहिँ प्रतिगमन हो, त्यो गर्नु चाहिँ क्रान्ति नै हो भनियो, यो भन्नु चाहिँ प्रतिगामी आवाज हो भनियो। यो त जनताले पनि मूल्याङ्कन गर्नु पर्यो नि त, के हो त कुरा?